चुरोट हो। अंग्रेजका दाजुभाइले मलाई सिगरेट पनि भन्छन्। मेरो आमाको नाम पनि चुरोट, बाको नाम पनि चुरोट र दाजुबहिनीको नाम पनि चुरोट। मेरो नाम कुन युगको कुन दिनमा राखियो त्यो म ठोकुवा नै गरेर भन्न सक्दिनँ, तर मेरो इतिहास मानव सभ्यता जत्तिकै पुरानो छ। मेरो लिङ्ग के हो, राशि कुन हो र गोत्र के हो मलाई थाहा छैन। मानिसहरूलाई सायद समाज विस्तार र आर्थिक क्रान्ति गर्दा गर्दै मेरो लिङ्ग छुट्याउने फुर्सद नै भएन। मेरो जन्मघर फ्याक्ट्री हो, मामाघर थाहा छैन, सायद सर्बिया हुनुपर्छ। त्यहाँ म अत्याधिक रुचाइन्छु अरे। अझ नातावादको जालोमा बाँधिएर प्रसङ्ग कोट्याउने हो भने धुवाँ आउने जति सबै मेरा बुवापट्टिका आफन्त हुन् र धुवाँ नआउने नसाजन्य सामग्री सबै मेरा मामलीपट्टिका आफन्त पर्छन्। म नेपालमा छु। यहाँका मानिस म प्रति निकै उदार भावना राख्छन्। यो मलाई उनीहरूको सबैभन्दा राम्रो बानी लाग्छ। हरेक प्रकारका मानिसहरूको स्पर्श मैले महसुस गरेको छु। ससाना बच्चाले ओठमा मलाई च्यापेर अनौठो पाराले मेरो अस्तु उडाएको देख्दा बडो रमाइलो लाग्छ। सामान्य झुपडीमा बस्ने धनबहादुर धनकुमारीदेखि लिएर महलमा बस्ने मनबहादुर मनकुमारीसम्मलाई मैले व्यक्तिगत रूपमा भेटेको छु। मलाई उपयोग गर्ने मानिस जानी नजानी मृत्युको पूजा गर्छन्। मृत्यु मेरो सबैभन्दा आत्मीय मित्र हो। मेरो मित्रले मलाई बारम्बार गर्व गर्दै भनिरहनुहुन्छ, तिमी छौ र त म फैलिन पाएको छु। मृत्यु र मैले मानिसहरूमा 50-50% सेयर हालेका छौँ। मृत्युले कहिलेकाहीँ मसँग गुनासो गर्छ, जीवनको पूजा गर्ने मानिसले मेरो मन्दिर चाहिँ किन नबनाएको होलान्, जहाँ मेरो कामको पनि तारिफ होस् र मूल्याङ्कन पनि होस्। मलाई उसको सपना एक दिन पुरा हुन्छ जस्तो आशा लागेको छ। मानिसको शरीर विभिन्न तत्त्वहरू मिलेर बनेको छ। सारो, गिलो, तातो, चिसो मिलाएर खानुपर्छ। भन्छन् मानिसको शरीर मरे पनि आत्मा कहिल्यै मर्दैन। मेरो आत्मा पनि अविनाशी छ जस्तो लाग्छ। मेरो आत्मा भनेकै निकोटिन हो। मेरो जन्मघर फ्याक्ट्री भए तापनि कर्मघर मानिसको फोक्सो हो। फोक्सोमा म आफ्नो कम्पनी सञ्चालन गर्छु र मृत्युलाई समय समयमा खबर पठाइरहन्छु। तर मानिसहरूलाई मेरो सानोभन्दा सानो कामको पनि पत्तो दिन्न। उनीहरू कहिलेकाहीँ कफ निकालेर खोक्छन् र एकछिन सोचमग्न हुन्छन्। म त्यही बेला उनीहरूको शरीरमा तलतलको काउकुती लगाइदिन्छु। संसारका कुनै पनि सन्धि नियम कानुनहरू मेरो प्रयोगकर्तालाई लागू होला, मलाई लागू हुँदैन। मेरा आँखाहरू हरेक देशमा फैलिएका छन्। विभिन्न देशका सरकारले हरेक वर्ष मेरो प्रयोगको कारण मृत्यु हुने मानिसको तथ्याङ्क निकाल्छ। मेरो प्रयोग रोक्न विभिन्न विज्ञापन पनि बनाउँछ। विश्व स्वास्थ्य सङ्गठनद्वारा वर्ल्ड नो टोबाको डे पनि मनाउँछ। तर मेरो प्रयोगकर्तालाई यी कुराले केही पनि फरक पर्दैन। मैले उनीहरूको सोच्ने शक्ति र बुझ्ने क्षमता सोही अनुरूप विकास गरिदिएको छु। वर्षौँसम्म मेरो प्रयोग गर्ने मानिससँग पनि म भावनात्मक रूपमा नजिक हुन चाहदिनँ। मृत्युले मेरो यो कलालाई स्याबासी दिन्छ, मलाई खुब आनन्द लाग्छ। मेरो प्रयोगका कारण वर्षेनी करिब 70 लाखभन्दा बढी मानिसहरू मेरो आत्मीय मृत्युसँग नजिकिन पुगेका छन्। कहिलेकाहीँ उनीहरूका आफन्त बिलौना गाड्दा मलाई नरमाइलो लाग्छ, तर म मृत्युको विजयी अनुहार देखेर सब थोक भुलिदिन्छु। मैले मृत्युको जस्तो साहित्य नजाने पनि थुप्रै मानिसका अधुरा कथाहरू पढेको छु। मलाई सेवन गर्न उत्सुक बच्चाका कथा, क्याफेमा मस्तसँग प्रेमका गफ चुट्दै मलाई तानिरहेका युवा युवतीको कथा, मृत्युको पर्खाइमा जिन्दगीको कुरुवा बसिरहेका वृद्ध वृद्धाको कथा। मेरो प्रतीक्षा र प्रयोगमा व्याकुल हुने मानिसहरूसँग पनि म त्यति भावनात्मक रूपमा आत्मीय हुन सकेको छैन। मैले एकपटक मलाई सल्काउँदै गरेको जवानसँग मौन संवाद गर्ने प्रयास गरेको थिएँ र सोधेको थिएँ, साथी तिमीलाई म कस्तो लाग्छ? ऊ केही नबोली मलाई तानेर बाँकी रहेको ठुटो जमिनमा फालेर मुतका छिटाले मलाई रुझाएर हिँडेको थियो। कहिलेकाहीँ राजनीतिक तहका नेताहरू प्राइभेट रूपमा बसेर मेरो अस्तु उडाउँदै राजनीतिक गफ गर्छन्। मार्क्सवाद, लेनिनवाद, समाजवाद, पुँजीवादका कुरा गर्छन्, होहल्ला गर्छन्। मैले उनीहरूबाट पनि राजनीतिका केही पाठ सिकेको छु। मानिसको जीवनमा पनि मेरो राजनीति चल्छ भन्नेमा म विश्वास गर्छु। म आफूलाई साम्यवादी भन्न रुचाउँछु। मेरो असर सबैमा समान छ। तल्लो स्तरको मजदुर र माथिल्लो स्तरको धनीमानी भनेर म सोच्दिनँ। हरेक वर्गको ओठमा पुगेपछि सल्किनु मेरो धर्म हो। म निभ्नु बाध्यता हो र फोक्सोसम्म पुग्नु मेरो लक्ष्य हो। जनस्तरमा मेरो जति पहुँचहरू कसैको पनि छैन।
म चुनावमा उठेँ र मेरो अस्तित्वको माग गरेँ भने कुनै पनि पार्टी म जति हाबी हुन सक्दैन। आफूलाई शिक्षित, चेतनशील र सर्वगुणी ठान्ने मान्छेहरू पनि मेरो गुण र अवगुणको अज्ञानतामा मलाई सल्काइरहेको देख्दा म मौन हाँसो हाँसिदिन्छु। मेरा नास्तिकहरू अत्यन्तै सीमित मात्रामा छन्। भन्छन् घमण्डी र विध्वंसकारी गुण हुने वस्तुको छिट्टै अस्तित्व विलीन हुन्छ। तर थाहा छ, म एकछिन मात्र पनि मानिसको साथमा रहिन भने उनीहरूको अनुहार मलिन हुन्छ। म संसारका हरेक शक्तिशाली देशका शक्तिशाली पदमा बसेका नेताहरूलाई छाती ठोकेर भन्न सक्छु, हो म खराब छु, साँच्चीकै खराब छु। म मानिसको लागि मृत्युको बहान हुँ। मैले तिमीहरूका थुप्रै आफन्तलाई मृत्युको मुखमा धकेलेको छु। कति वर्ष लिन्छौ म दिन तयार छु। मेरो अस्तित्व यो संसारबाटै गायब बनाएर देखाउनु। म डराउँदिनँ। सम्पूर्ण मानव जातिलाई यो मेरो खुला चुनौती भयो। सक्छौ, सक्छौ भने मेरो प्रयोग नगरिकन बाँचेर देखाउनु। तिमीहरू लाचार हौ, तिमीहरू हुती हारा हौ। मैले जे भने पनि मानिसलाई फरक पर्नेवाला छैन। मलाई थाहा छ यो चुनौती त्यति सहजै स्वीकार गर्न सक्ने मुटु कुनै मानव जातिको छैन, किनकि त्यो सोच, त्यो उत्साह र त्यो साहसका उर्वर भूमिमा म रसायन मल बनेर फैलिसकेको छु। तिमीहरूले मेरो प्रयोगलाई आनन्द प्राप्तिको रूपमा उपयोग गरिरहेका छौ, यौन जस्तै जीवनको परिपूरक सम्झिएका छौ। मलाई आशा छ अब गाँस, बास, कपास र सहवास जस्तै मेरो नाम पनि आधारभूत आवश्यकताको सूचीमा थपिनेछ। आज म बोलेको छु, त्यही चुरोट हुँ म जो वर्षौँ वर्षदेखि मौन भएर हजारौँ खुसीका भित्ताहरूमा निराशता र वियोगताका रङहरू पोतिदिएको थिएँ र आज पनि छु। आजको समय मेरो लागि मूल्यवान र उपयोगी छ। मूल्याङ्कनको तराजुमा जीवन र मृत्युलाई जोख्दा म तटस्थ बसे भने जित जीवनको सन्तुष्टिको हुनेछ या मृत्युको आकांक्षाको हुनेछ, हेर्न बाँकी छ।
Thank you for watching.